हिजो सबैले पर्खेर बसेका थिए वेतन रोक्ने भनेर हाइकोर्टका न्यायाधीशले ममता ब्यानर्जीको सरकारलाई दिएको प्रस्ताव के भयो भनेर। ममता सरकारले समय माग्यो, 30 अप्रेलमा यसको सुनवाई हुनेछ। यसको मतलब तलब रोक्ने प्रस्ताव हट्यो भन्ने होइन, यो यथावत छ। सरकारले नियुक्ति वैध साबित गरे तलब रोकिँदैन, किनभने हाइकोर्टलाई ममता सरकारले भनिसकेको छ यी तलबको लागि बङ्गाल सरकारले फिनान्सियल एप्रुभ दिएको छैन भनेर। त्यसो हो भने 313 जना शिक्षकले तलब कसरी पाउँदैछ? स्वाभाविक हो, जुन कुराको फिनान्सियल अप्रुभ छैन त्यसको तलब कुन पैसाबाट दिँदैछ? यसैले सतहमा शङ्का उठेको छ, कतै जीटीएको विकासको लागि आएको पैसा तलबतिर डाइभर्ट त गरिएको छैन। यसो लाटा हिसाबले सोच्दा पनि राज्य सरकारको फिनान्सियल अप्रुभ नै छैन भने 313 जना शिक्षकलाई तलब चाहिँ कुन पैसाबाट दिँदैछ त? यसैले यो मुद्दा निकै पेचिलो बनेको छ। पहिलो कुरा त के नियुक्ति इलिगल भएकोले राज्य सरकारले फिनान्सियल एप्रुभ नदिएको हो त भन्ने शङ्का उठाउँछ। चाहे जो नियुक्तिमा नै गडबड देखाउँछ भने राज्य सरकारलाई 313 जना शिक्षकहरूलाई राज्यको कोष किन खर्च गर्ने बाध्यता छ त? यसैले नै न्यायाधीश बसुले सरकारलाई प्रस्ताव दिँदै भनेका हुन्, झट्ट तलब रोक। तलब नरोकिनु हो भने राज्य सरकारले नियुक्तिलाई लिगल साबित गर्नु पर्यो। लिगल इलिगल के हो त्यही केलाउने निकाय नै हो कोर्ट। वादी प्रतिवादी दुवैको तथ्य, ऐन फरस्त दस्तावेज, नियम कानुन सबै खङ्गालिने ठाउँ नै कोर्ट हो। यसैले यो मुद्दा आजको भोलि नै छिनाफाना भइहाल्ने मुद्दा पनि होइन। यो मुद्दा चलिरहनेछ र सबथोक केलाइसकेपछि हाइकोर्टले कुनै न कुनै निर्णय त सुनाउने नै छ। जीटीएसित सम्बन्धित जे जे पनि अन्तर्विरोधहरू, कन्ट्राडिक्सनहरू देखिँदैछ ती सबै हेर्दा यस्तो लाग्दैछ अब बिस्तारै जीटीएकै लिगालिटीमाथि प्रश्न उठ्न सुरु हुनेछ। जस्तो कि एकछिन सोचौँ, जीटीएलाई विभागै दिइसकेर, विभाग चलाउने अर्डरै निकालिसकेर पनि ममता ब्यानर्जीको सरकारले कसरी उद्योगपतिहरूलाई 30% जमिन दिने निर्णय आफै गर्दैछ त? यो त साह्रै ताजुबको कुरा हो नि, होइन? तर मालदाको जसुमुद्दिनले केस गर्दा राजनैतिक षड्यन्त्र देख्ने कलकत्ताको ममता ब्यानर्जीले रैथाने आफ्नै श्रमिकलाई भूमिहीन बनाउँदा षड्यन्त्र नदेख्ने, यो कस्तो आँखा हो? 1200 मार्ने माकपाको सांसद उकिल हुँदा मुस्किलमा पर्ने, 17मा हाम्रै मान्छे मार्ने ममता ब्यानर्जीले उद्योगपतिहरूको लागि 30% जमिन पक्किल बनाउँदा संवेदनशील नबन्ने, यो कस्तो चेतना हो? के आँखा अन्धा बनाउने र चेतना मार्ने सिद्धान्तको नाम लम्पसारवाद हो? नत्र सम्झिनुहोस् न, जीटीए हुँदाहुँदै कसरी राज्य सरकारले हाम्रै श्रमिकहरूलाई भूमिहीन बनाउने 5 डिसिमल जमिनको पट्टा दिने निर्णय गर्दैछ? सोच्नुहोस् न, किन 313 जना शिक्षकहरूको तलबको लागि राज्य सरकारले फिनान्सियल एप्रुभ नै नदिएको त? यस्ता कति हौ कति तथ्य राख्न सकिन्छ जसले जीटीएको क्षमतालाई मिचेर राज्य सरकारले गरिरहेको मोनोपोलीहरू साबित हुन्छ। यी सब भइरहेको कतै जीटीएको लिगालिटीको समस्याको कारणले त होइन। आरटीआईले भन्छ जीटीए टेट इक्जाम गर्ने कम्पिटेन्ट अथोरिटी होइन, तर टेट हुन्छ, रिजल्ट आउँदैन। टिस्टामा बाढी आउँछ, आपदा घोषणा नै हुँदैन। कुरा के हो भने सरकारहरूले यस्तै दूरगामी कूटनीति अपनाउँछ, ऐन विरोधी काम गर्न प्रोत्साहित गर्छ, किनभने सरकारलाई समस्या हुँदैन, समस्या पहाडलाई नै हुन्छ। सरकारहरूले यस्तो रणनीति अपनाउँछ, यस्तो कूटनीति बनाउँछ जुन कूटनीतिले जसरी भए पनि पहाडलाई नै समस्यामा उभ्याउँछ। दागो पापा थापेर सुभाष घिसिङलाई टिक्नु थियो, यसैले भोलिन्टियर सिस्टम ल्याए। सरकारलाई फाइदा थियो, मजाले चलाउन दियो। एउटा सरकारी नोकरीको तलबबाट 4 जनालाई नोकरी दिन मिल्ने यो जुन सिस्टम ल्यायो, समस्याको जरा यही थियो। तर जबसम्म जसुमुद्दिनहरूले केस हालेनन् तबसम्म यो सिस्टमले कस्तो समस्या उत्पादन गर्दो रहेछ भनेर कसैलाई पनि थाहा थिएन। बुझ्नुपर्ने कुरा त दागो पापा होस् वा जीटीए, राज्य सरकारलाई नै फाइदा पुर्याउन षड्यन्त्रपूर्वक बनाइएको व्यवस्था हो नि। जीटीएको क्षमता ओभरल्याप गर्दैछ।
जीटीएमा बस्नेहरूले विरोध गर्न सक्दैन, विरोध गर्न सक्दैन। यसैले उद्योगपतिहरूलाई 30% र रैथाने श्रमिकहरूलाई भूमिहीन स्किमबाट 5 डेसिमल थोप्न सहज भइरहेको छ। यो पनि यस्तै ब्लन्डर हो जस्तो घिसिङले भोलिन्टियर सिस्टम बनाएर गरेका थिए। एउटा नेताको गलत सिस्टमले भोलि कस्तो समस्या निम्त्याउँछ, यही भोलिन्टियर सिस्टमबाट आए उत्पन्न भएको अहिले नियुक्तिको समस्याबाट सबैले सिक्नुपर्छ। तर 30% र 5 डेसिमलको मामिलामा जीटीएले सिक्ने कुनै छाँटै पनि देखिँदैन। आज सन्देहयुक्त नियुक्तिको मार 313 जनाले खप्दैछ, भोलि सारा श्रमिकहरूले त्यसरी नै भूमिको मार खप्दैन कसरी भन्ने होला र? दागो बाबा खारेज भएर जीटीए आउने बित्तिकै यो भोलिन्टियर सिस्टम यहीँ सकिनु पर्थ्यो। तर सबै नेताहरूले यसलाई जिउँदो राख्यो, किनभने यसले चुनाव जित्न, पार्टी फैलाउन र पैसा कमाउन सजिलो बनायो। अब हेर्नुहोस्, नेता पार्टीको फाइदाको लागि 313 जना शिक्षक शिक्षिकाहरू बलिको बोका बन्नुपर्ने स्थिति आइपरेन र? 313 जना मात्र होइन, पुरै पहाडको जनताले अब आउने दिनमा यस्तै भयानक सङ्कट भोग्नुपर्ने स्थिति आउने देखिँदैछ। किनभने जीटीएले जीटीए चल्न आफ्नै रुल्स अफ बिजनेस बनाएको छैन। यसले भोलि हरेक क्षेत्रमा व्यापक सङ्कट निम्त्याउने सम्भावना छ। जीटीए आफ्नै रुल्सले नचलेपछि राज्य सरकारको हस्तक्षेप बढ्छ। राज्य सरकार दोरी चुट्टिएको बौला साँड जस्तो हाम्रो भँडारमा पनि पस्छ, कुलमा पनि पस्छ, भाषामा पनि पस्छ, जातिमा पनि पस्छ, मुद्दामा पनि पस्छ, माटोमा पनि पस्छ, सबमा पसेर भाँड भैलो मचाउँछ। यही भाँड भैलो रोक्न जसलाई कुर्सीमा राख्यो उही साँडेको सन्तान बनिदिन्छ। कसले जोगाउँछ पहाड? बिस्तारै हरेक कुराको लागि राज्य सरकारलाई कोर्टमा च्यालेन्ज गर्नुपर्ने परिस्थिति जन्मने देखिँदैछ। यस्तो परिस्थिति आउने सम्भावना देखिँदैछ। सरकार चाहन्छ नै यस्तै र कोर्टमा पहाड, जनता, जमिन, भाषा, जाति मुद्दाको लागि सिन्टेक्सको पैसा खर्च गर्ने कोही नेता जन्मिएला नि त। पहाड त यसै ल्याङफ्याङ उसै ल्याङफ्याङ छ। 313 जना ल्याङफ्याङे सिस्टमको सानो उपज मात्र हो। कतिले भन्दैछन् अहिले 313 जनाको नियुक्तिमा राज्य सरकारकै दोष छ। हो, दोष त छ नै, किनभने सरकारले चाहेकै यही हो, गरेकै यही हो। सरकारले त्यहाँ हिर्काउँछ, त्यो हिर्काइले जुन कुरा भत्ताभुङ्ग पार्यो त्यो देखिँदैन, देखियो भने पनि बोल्ने ठाउँ रहँदैन। जस्तो कि गोर्खा एकता तोड्न विभिन्न जातहरूको बोर्ड बनायो, बोर्ड नथाप यो गोर्खा एकता तोड्ने षड्यन्त्र हो भनेर आफ्नै मानिसहरूलाई कसैले भन्न सक्यो त? नेपाली भाषा लेख्दा लेख्दै सबै जात गोष्ठीलाई जनगणनामा आफ्नै जातको मातृभाषा लेख भन्यो। यो पहाडको गोर्खाहरूको जनसङ्ख्या कम्ती देखाउने सरकारको षड्यन्त्र हो भनेर कसैले विरोध गर्न सक्यो? सरकार बाटो छ, यसैले कूटनीति बनाउँदा सबै छेउकुना मिलाएर गर्छ ताकि गोर्खाहरू एकताबद्ध विरोध गर्न नसकोस्, गोर्खाहरूले एकताबद्ध विरोध गर्न नसकोस्। अहिले सरकारको टार्गेट पहाडको जमिनमा छ। जीटीएको अनित थापा जनताको पक्षमा उभिनुपर्ने ममताको पक्षमा उभिएका छन्। भोलि यो रवैयाले कस्तो परिणाम ल्याउँछ यसको चिन्ता छ त हाम्रा नेतृत्वलाई? यसरी नै बनाउँछ कूटनीति सरकारले, ताकि पहाड बिस्तारै कोल्याप्स होस् र सधैँको लागि राज्य सरकारको दास बनोस् पहाड अथवा पहाडका जनता अथवा गोर्खा। सरकार भनेको यस्तै हो, एक हातले दिएको जस्तो गर्छ तर पहाडको मूल हंस नै मार्छ। हंस नै मार्ने यो जुन कूटनीति छ यसले पहाडलाई सधैँको निम्ति मार्छ। हामीलाई त सरकारसित यस्तै कूटनीति, भित्री कूटनीति हुन्छ र यसबाट जनतालाई बचाउने नेतृत्व पो चाहिएको थियो, तर हामीसित त सरकारको कूटनीतिको हिस्सा बनेर आफ्नै जनता मार्ने नेतृत्व छन्। एक समयको योद्धा पहाड अहिले लम्पसारवादी बन्यो। सम्झनुहोस्, एउटा भोलिन्टियर सिस्टमले आज कति युवा पुस्ताको भविष्य अन्धकारमा धकेलिरहेको छ। आजको लम्पसारवादले भोलि झन् कति समस्या निम्त्याउँछ होला। हिजो एउटा भिडियो विभिन्न मिडिया च्यानलहरूमा देखियो केशवराज पोखरेलको। उनको आशय बङ्गाली मण्डलहरूले जीटीएमा नोकरी पाउनुपर्छ भनेर गरेको यो षड्यन्त्र हो भन्ने थियो। जब आफ्नै नोकरी धरापमा पर्यो तब केशवराज पोखरेललाई षड्यन्त्रको गन्ध आइरहेको छ। जब आफ्नै भूमिको स्वामित्व धरापमा परेको षड्यन्त्र खोजी खोजी अनुसन्धान गरी गरी वीरेन्द्र रसाइलीहरूले बताइरहेका छन्, त्यो चाहिँ पटक्कै देख्दैनन्।
एकपल्ट केशवराज पोखरेल आफै डिपार्टमेन्टहरूमा घुम्नुपर्छ होला। पहाडमा सबै ठुला पोस्टमा तलकै अधिकारीहरू छन्, चाहे जिल्ला, महकुमा, खण्ड कार्यालय होस् अथवा अस्पताल, थाना, कुनै पनि विभाग होस्। यति मात्रै होइन, सबै प्रकारको नियुक्तिमा तलकै सङ्ख्या धेर छ। कालेबुङका माकपा नेता तारा सुन्दासले जिटिए क्षेत्रमा कुन कुन जबहरूमा तलकाहरूले कति कति नियुक्ति पाइरहेका छन् बारम्बार बताइरहेका छन्। जिटिए हुँदै पनि पहाडको अधिकांश जमिन तलैकोले किनिरहेका छन्। 30% जमिन तलैकोलाई फ्री होल्ड गरेर दिने तय छ। पहाडका हरेक रिसोर्सहरूमा तलैकै पकड छ। हरेक ठुला ठेकेदारी तलकैहरूले गरिरहेका छन्। पहाडको जम्मै अर्थनीति तलकैहरूको हातमा छ। यो त केशवराज पोखरेलले देखेनन्। जिटिए आफै पनि ममता ब्यानर्जीकै रिमोटमा चलिरहेको छ, देख्नुपर्ने हो नि यो त, होइन र? ममता ब्यानर्जी जसले जिटिएको हरेक क्षमता मिचेर मोनोपोली गरिरहेकी छन्, तिनी चाहिँ देवी जस्तो हुने। एउटा कुनै मण्डलले मुद्दा हाल्दा चाहिँ गोर्खाको नोकरी खोज्ने षड्यन्त्र मान्ने। एउटा केस हार्दैमा शिक्षकको नोकरीमा तलकाहरूको दबदबा बढ्छ भने केशवराजको तर्क टिक्ला? मलाई त लाग्छ केशवराज पोखरेलले जुन नेपाली वर्णमाला पढेका छन् नि, त्यसमा छोटा इकर, बडा इकर, छोटा उकर, बडा उकर पक्कै पनि पढेका होलान्। त्यो पनि उदयका टिचरहरूको योगदान हो। अहिले नेपालको नेपाली भाषा र भारतको नेपाली भाषालाई फरक पारेको छ भने यही छोटा इकर, बडा इकर, छोटा उकर, बडा उकरहरूले नै पारेको छ नि। एउटा भाषाको पहिचान समेतमा तलकैहरूको योगदान छ। जबसम्म ममता ब्यानर्जीको रिमोटमा जिटिए चल्छ, तलकाहरूको दबदबा बढ्छै बढ्छ। कसले रोक्न सक्छ? खै रोकेको? नर्सिङहरूको नियुक्तिमा तलकैहरूको बढे, खै रोक्यो? जिटिएले केस हार्दैमा मात्र तलकाहरूको दबदबा बढ्ने हो र? अहिले हरेक नियुक्तिमा तलकैहरूको दबदबा छैन र? हो, बङ्गालको यस्तै हस्तक्षेप नहोस्, तलकाहरूको दबदबा नहोस्, सबै डिपार्टमेन्टमा हाम्रै अधिकारीहरू हुन् भनेर त बङ्गालदेखि छुट्टिने आन्दोलन गरेका हुन् केशवराज पोखरेलका बाउपुस्ताले, होइन र? बाउपुस्ताले गरेको त्यही आन्दोलनलाई सम्झौता गराउने भूमिकामा बसेका होइनन् र केशवराज पोखरेलहरू? जिटिएले दिने नोकरी जिटिए रिजनको लागि मात्र रिजर्भ हो भनेर कुनै कोटा सिस्टम बनाइएको छ र? कुनै ऐन बनाइएको छ र? छैन भने त मण्डल होस् कि बसु, नेपाली भाषामा परीक्षा लेखेर छिर्यो भने त छिर्यो नि, होइन र? जिटिए भनेको बङ्गालदेखि छुट्टिएको व्यवस्था होइन, यो बङ्गाल अधीनस्थ व्यवस्था हो जुन जिटिएको डाँडो पुन्यु ममता ब्यानर्जीको हातमा छ। ब्यानर्जीको, ममता छेत्रीको हातमा होइन, ममता गुरुङको हातमा होइन, ममता ब्यानर्जीको हातमा छ। हातमा छ र त 2017मा बङ्गला भाषा अनिवार्य गर्ने कोसिस गरेकी हुन्। जसरी बङ्गला भाषाले भारतको संविधान मार्फत मान्यता पाएको छ, नेपाली भाषाले पनि पाएको छ। जुन बङ्गाल छ त्यसको राज्य भाषा बङ्गला मात्र हुनु हुँदैन, संवैधानिक मान्यता प्राप्त सबै भाषा राज्य भाषा हुनुपर्छ। यही भनेर त 1961मा नै नेपाली भाषाले राज्य भाषाको रूपमा मान्यता पाइसकेको हो। संविधानले त 1992मा मात्र संविधानले त मान्यता दिएको हो। बरु केशवराज पोखरेलहरू त राज्य सरकारको हरेक भित्री कुटनीति विरुद्ध लड्नुपर्ने हो। यो आजको जुन चाहिँ परिस्थिति आयो यो पनि राज्यको कुटनीति हो। एक वर्ष भयो रिजनल एसएससीको नोटिफिकेसन आएको, 25,000लाई सेटल गर्ने रणनीतिमा ममता ब्यानर्जी लागिसकिन्। खै केशवराज पोखरेलहरू लागेको? खै विजय कुमार राई, थेन्डुप छिरिङ भोटिया, तारा लोहार, अनुराधा राई, समीर बल, साङ्मो लेप्चा, नवरत्न प्रधानहरूलाई काममा लगाएको। रिजनल एसएससी लागू गरेर हरेक रिक्त पदहरूको लागि आधिकारिक रूपले परीक्षा बसाएर 313 जना त के हजारौंको लागि नयाँ ढोका खोल्न सकिन्छ नि? किन दिएर पनि लागू भइरहेको छैन रिजनल एसएससी? कुन रुल्सले चलाउने हो रिजनल एसएससी छ? एसएससी जिटिएमा छ आफ्नो रुल्स? कतै जिटिएको लिगालिटीको समस्याले दिएको हरेक विभाग सञ्चालन हुन नसकेको त होइन। आफ्नो नोकरीको सवाल आउँदा मात्र पहाडको चिन्ता गर्ने र भन्यो। हरेक शिक्षकहरू सोसियल मिडियातिर भावुक बनेर रोइ कराई गरिरहेका छन्, भन्दैछन् हामीले दिएको ज्ञान र शिक्षा पनि अवैध हो र? शिक्षक त ज्ञानी हुन्छन्, कसैले पनि शिक्षकलाई अवैध भनेका छैनन्, नियुक्ति प्रक्रियालाई पो अवैध भनिरहेका हुन् त।
पढे लेखेका ज्ञानी शिक्षकहरूले त मुद्दा लगाउनेलाई होइन, गलत सिस्टमको भागीदारी बनाएर भविष्य खराब पार्नेहरूलाई पो कटघरामा उभ्याउनु पर्ने हो। कम्पिटेन्ट क्यान्डिडेटहरूले रिजनल एसएससी छ, त्यो लागू गर, हामी परीक्षा गरेर नोकरी फिर्ता लिन्छौँ भनेर दबाब पो दिनुपर्ने हो। पहाडको कुनै पनि व्यक्तिले यदि यो मुद्दाबारे केही न केही टिप्पणी गर्दैछन् भने त्यो त्यही गलत सिस्टमको लागि गर्दैछन्। नेता, नेताको बुढी, परिवारका सदस्य, आफन्तहरू र भोलिन्टियरै नगरी पैसाले नोकरी किन्नेहरू, झोला बोक्ने झोलेहरू, पार्टीको चाकरी गर्नेहरू, पार्टीको पदमा बस्नेहरू, भाइ भतिजावाद गरेर नोकरी पाउनेहरू विरुद्ध टिप्पणी गरिरहेका छन्। सबैलाई नराम्रो लागेको छ कि कति एलिजिबलहरू पनि यसमा पिसिएका छन्, तर ती सबै एलिजिबलहरूले यस्तो स्थितिमा गर्नुपर्ने चाहिँ के हो त? त्यो चाहिँ खै त गरिरहेको। उनीहरूले त गलत सिस्टमको भागीदारी बनाएको हो र भविष्य खराब गरेकोमा सिस्टमलाई कटघरामा उभ्याउनु पर्ने हो नि। राज्य सरकारले उनीहरूको लागि फिनेन्सियल एप्रुभ गरेको किन गरेको छैन? राज्य सरकारले यसो भन्दै गर्दा नै जिटिएलाई कटघरामा उभ्याउनु पर्ने हो नि। आफ्ना नियुक्ति लिगल साबित गराउने के कस्ता पहल गर्दैछ त जिटिएले भनेर सोध्नुपर्ने हो नि, राज्य सरकारलाई सोध्नुपर्ने हो नि। यति पनि गर्न नसके रिजनल एसएससी झट्ट लागू गरेर परीक्षा बसाऊ, हामी भिड्न तयार छौँ भनेर विद्रोह गर्नुपर्ने हो नि। केशवराज पोखरेलहरू जसुमुद्दिनहरूले षड्यन्त्र गरेको भन्दैछन्, केशवराज पोखरेललाई पनि यो षड्यन्त्र गर्ने विरुद्ध कोर्टमा च्यालेन्ज गर भन्नुपर्ने होइन र? कोर्ट पुगिसकेको म्याटरलाई बसुहरू भर्सेस गोर्खाहरू बनाउनु साम्प्रदायिकताको हिसाबले पनि राम्रो होइन। जति संवेदनशील मुद्दालाई राजनीतिकरण गरिन्छ उति चेपारोमा पर्ने चाहिँ एलिजिबल सर गुरुआमाहरू नै हुन्। यस मुद्दाको कडी भनेकै लिगल र इलिगल बीच छ। 313 जनाको नियुक्ति लिगल साबित गरिदिए झमेलै छैन। लिगल साबित गर्ने बित्तिकै जितिहाल्ने कुरा हो। हारिगए त इलिगल भएको कारण पो हार्ने हो। इलिगल बनेर हारेको मुद्दामा जसुमुद्दिनहरूले षड्यन्त्र गरेको भन्ने तर्क खप्ने तर्क हो त? सबै ज्ञानी गुरुबा गुरुआमाहरूले अहिले सोच्नुपर्ने कुरा यही रहेको छ।